तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com।
होइन, जो मान्छेले घटना घटायो त्यसलाई चाहिँ हामीले चाहिँ अपराधी भनिरहँदाखेरि हामी अपराधी बनाइएको अवस्था पनि छ। पछिल्लो समय केही सामाजिक सञ्जाल पढ्छु, हो मलाई अपराधी नै देख्नुहोस्, मलाई लुटेरै देख्नुहोस्। हिजो वीर हस्पिटलमा चाहिँ रङरोगन गर्दा पनि म लुटेरै भएको मान्छे हो लागि र त्यो वातावरण चाहियो, सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। हामी आफै सुरक्षित, हामीले यहाँ धाक धम्की तँलाई पख भनेर हाम्रा कर्मचारीलाई भनेको छ, लुटी के अरे मोबाइलमा चाहिँ खिचेको फोटो चाहिँ लखेटी लखेटी डिलिट गर्न लागेको छ, सुरक्षाकर्मीलाई निरीह बनाइएको छ। हेर्नुहोस् होइन, मान्छे तपाईँलाई उठीबास लाएर बाटो हाल्नुपर्ने कसले भन्यो तपाईँलाई 31 मिटर बाटो खोइ कसले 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 कसले, उहाँहरूमै अन्यलता थियो। अब अहिले कुरा फेरेर हामी यो जुन घरमा हामी बसिरहेका छौँ तपाईँले देख्नुहुन्छ यो संरचनाधरि हामी राखेर जसको अहिले उहाँहरू जहाँ बस्नु भएको छ त्यो निवासमा शुद्ध चाहिँ हाम्रो चाहिँ सपोर्ट छ। त्यहाँ हामी केही नलिकन के सबै संसारलाई दिने चाहिँ आएको हौँ जस्तो लाग्छ कि म त केही लिनु नपरोस् अरूको भन्ने मन सफा भएको मान्छेमाथि चाहिँ यस्तो प्रकारको प्रहार भइरहँदाखेरि केही संस्था भाँचिएका छन्, कुचिएका छन्, 10-20वटा टिन बिग्रे भन्ने चिज पनि आएको छ। त्यो यो सामान्य हो। कसको पैसाको टिन भाँचियो? यहाँको मान्छेले दिएको पैसाले भाँचिएको त होइन नि त, त्यो पेलिएको त होइन नि।
यति बेला हामीसँग कुराकानी गर्नको लागि धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुस हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। जुन घटनाक्रम 3-4 दिनदेखि जुन घटनाक्रम भयो त्यसपछि कामै स्थगित पनि भयो र हिजो राति अबेरमा चाहिँ सहमति भयो र सहमतिपछि आज बिहानैबाट काम पनि सुरु भइसकेको छ। यो सबै घटनाक्रम र अब आगामी दिनका कार्यक्रमहरू के कस्ता छन् सबै जानकारी गराइदिनुहोस्।
म यहाँहरूका केही कन्फ्युजनहरूलाई पनि पुनः एकचोटि चाहिँ मेटाउन चाहन्छु र कोही पनि कन्फ्युजनमा नबस्दिनका लागि आग्रह अनुरोध पनि गर्न चाहन्छु। सबभन्दा पहिला त हामी के का लागि गरिरहेका छौँ? एउटा देशको हितका लागि सबै चिज त्यागेर एउटा जिल्लामा आएर, जिल्लाको एउटा ठाउँमा आएर एउटा राष्ट्रिय गौरवको परियोजना अगाडि सारिरहँदाखेरि केही झुन्डले एउटा व्यक्तिगत स्वार्थको पछाडि लाग्ने व्यक्तिको लैलैमा लागेर जुन माग आजकै दिनमा आवश्यक थियो कि थिएन होइन, यहाँ घटना त घट्यो, घट्नु नहुने थियो र त्यो प्रति हामीले यदि संयमता अपनाइदिएका थिएनौँ भनेदेखि यो ठाउँमा धेरै ठुलो घटना घट्थ्यो। एकदमै नियोजित तरिकाले, योजनागत ढङ्गले केही मान्छे, स्थानीय मान्छे संलग्न थिए जसको लैलैमा चाहिँ यो घटनाहरू घटिरहँदाखेरि म सबैलाई दोषी ठान्दिनँ। फेरि यहाँ कतिले सबैलाई मुछो धुर्मुसले यसलाई यसको नाम दियो ऊ गर्यो भन्ने पनि लागेको हुनसक्छ। म कसैको मन दुखाउन आएको होइन। त्यत्रा गरिबका बस्ती बनाइरहँदाखेरि कुनै यहाँका स्थानीयलाई चाहिँ सुकुम्बासी बनाउन आएको पनि होइन। जम्मा कति मिटरको बाटो छ, त्यो कहाँ जोडिने बाटो हो, तपाईँ हामी सबैले बुझ्न पनि जरुरत छ। कत्रो बाटो, कत्रो साइजको बाटो, आवत जावत के थियो त्यहाँ होइन। जम्मा 800 मिटर जतिको हाराहारीको एउटा बाटोभित्रको चाहिँ त्यो चिज न मैले चाहिँ अधिकारले दिने हो, त्यही माथि यहाँ हामीप्रति विमति थियो। पटक पटक भन्ने शब्द पनि प्रयोग भइरहेका छन् होइन। पटक पटक भन्ने शब्दको पछाडि हामीले त झन् पटक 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 पटकै वार्ता गरेका छौँ होला। सहमतिकै आधारमा यहाँ छिनको छिनमा कुरा फेर्ने शैली हाबी भएको छ। हामीसँग सबै डकुमेन्ट छ। हामीले महानगरपालिकालाई पत्रचार गरेको, महानगरपालिकाले बार लाउनका लागि स्वीकृति दिएको, यहाँको दुईटै वडामा चाहिँ वडा कार्यालयमा लगेर हामीले पत्र बुझाएका छौँ। जनप्रतिनिधिलाई यो कुरा अवगत छ। अहिले केही व्यक्तिहरू चाहिँ हामीलाई थाहै छैन भन्ने होइन। यसले फाइदा चाहिँ कसलाई गर्यो त? आफ्नो ठाउँमा यत्रो चिज आएको छ, यसलाई चाहिँ मलजल गरेर यसलाई हुर्काउने दायित्व कसको हो? म कहाँको मान्छे, कहाँ यहाँ आइरहेको छु, एउटा पाहुना बनेर आइरहेको छु देशको गौरवको परियोजनामा चाहिँ र हरेक नेपालीको रगत पसिनामाथि डोजर चल्दाखेरि हेरेर बस्ने मान्छे पनि दोषी हो नि होइन। जो मान्छेले घटना घटायो त्यसलाई चाहिँ हामीले चाहिँ अपराधी भनिरहँदाखेरि हामी अपराधी बनाइएको अवस्था पनि छ। पछिल्लो समय केही सामाजिक सञ्जाल पढ्छु, हो मलाई अपराधी नै देख्नुहोस्, मलाई लुटेरै देख्नुहोस्। हिजो वीर हस्पिटलमा चाहिँ रङरोगन गर्दा पनि म लुटेरै भएको मान्छे हो, पाइला पाइलामा लुट्छ नै भनिरहेको मान्छे हो र म एउटा इमान्दारितापूर्वक निस्वार्थ भावनाले लागिरहँदाखेरि चाहिँ जुन प्रकारका प्रहार भए, जुन प्रकारको हिसाबमा चाहिँ घटना घट्यो, जुन घट्नु नहुने थियो, यसले सबैको मन रोएको छ।
म बनावटी तरिकाले रुने मान्छे होइन, म यति धेरै चाहिँ सहने मान्छे, सहनशील मान्छे हो। मेरो सहनशीलताले पनि यहाँ कुनै अप्रिय घटना घटेको छैन, मैले कसैलाई भड्किलो बनाइदिएको छैन, म यही जिल्लै छोडेको छैन, म अहिलेसम्म पनि चितवन जिल्लामै छु। यत्रो घटना घटिसक्दा काम गर्ने वातावरण नबन्दाखेरि त घर फर्किन्थ्यो होला, घर परिवार सबै आफन्त सबै त्यागेर म यही जिल्लामा बसिरहँदाखेरि भोलिका दिनमा अब यदि हामीले स्मुथली परियोजना अगाडि बढाउनु छ भने त सबैलाई चाहिँ देशको आवश्यकताको चिज हो, रङ्गशाला बन्नुपर्छ भन्ने लाग्छ यदि भनेदेखि र धेरैभन्दा धेरै चितवनवासीले चाहिँ अपनत्व ग्रहण गरेर हामी बनाउँछौँ, तपाईँको एउटा उपस्थिति मात्रै होस् भन्ने खालको चाहिँ सामूहिक आवाज आउँछ यदि भनेदेखि प्रतिबद्धता त सबैतिरबाट आएको छ, सबै विज्ञप्ति मार्फत घोषणा के अरे भर्सना पनि भएको छ। तर अब हामीलाई विज्ञप्तिले भर्सना गरेर मात्रै पुग्दैन, पैसा चाहिएको छ। अब अपिल चाहियो पैसाका लागि र त्यो वातावरण चाहियो, सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। हामी आफै सुरक्षित, हामीले यहाँ धाक धम्की तँलाई पख भनेर हाम्रा कर्मचारीलाई भनेको छ, लुटी के अरे मोबाइलमा चाहिँ खिचेको फोटो चाहिँ लखेटी लखेटी डिलिट गर्न लागेको छ, सुरक्षाकर्मीलाई निरीह बनाइएको छ, हेर्नुहोस् होइन। र सबै एक ढिक्का भएका छन्, यी हामीसँगै यहाँ खाने बस्ने यी चाहिँ हामीलाई चाहिँ सबै भगवान् ठान्ने मान्छे त्यहाँ चाहिँ डोजर हान हान भन्न गएको छ, आफ्नै अगाडि आँखाको अगाडि मान्छे हिँडिरहेछन्, अपराधीलाई छोड्नु पर्यो भनेर हामीलाई डेलिगेसन आएको छ। यहाँ हामीले तपाईँको चाहिँ जुन जमिन हामीलाई दिएको छ त्यो जमिनभन्दा न कुनै व्यक्तिको जग्गामा लगेर बार लगाएका हौँ, त्यो पहिल्यै अलरेडी जुन सीमा थियो काँडे तार थियो, त्यो काँडे तारभन्दा 1 मिटर उताबाट लगाएका छौँ, सबैलाई भनेर लगाएका छौँ। म आफै उपस्थिति छु कि मैले कति दिने यो मेरो अधिकारको कुरा होइन, डिपिआर आओस्, तपाईँ हामी सबै बसौँ। म त्यत्रो गरिबका घर बनाएर आएको मान्छे तपाईँलाई उठीबास लाएर बाटो हाल्नुपर्ने कसले भन्यो तपाईँलाई 31 मिटर बाटो, खोइ कसले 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 कसले, उहाँहरूमै अन्यलता थियो। अब अहिले कुरा फेरेर हामी यो जुन घरमा हामी बसिरहेका छौँ तपाईँले देख्नुहुन्छ यो संरचनाधरि हामी राखेर जसको अहिले उहाँहरू जहाँ बस्नु भएको छ त्यो निवासमा शुद्ध चाहिँ हाम्रो चाहिँ सपोर्ट छ त्यहाँ। हामीले चाहिँ कसलाई चाहिँ अन्याय गरेका होलौँ र पनि हामीले घर दिएर सहयोग गरौँ भन्ने खालका चाहिँ विभिन्न अभिव्यक्तिहरू पनि आएका छन्। 12,500 भाडा तिरी तिरी चाहिँ त्यसलाई सहयोग भनिन्छ कि के भन्छ, घर बनाएको छन्, हामी भत्काएर संरचना चाहिँ पछि लिएरै जाने हो। यस प्रकारका प्रविधिहरूले मन भकानिरहेछ। तर हामी विचलित एकरत्ती छैनौँ, हामीले निराशा प्रकट गरेका होइनौँ। इमान्दारिताभित्र चोट लाग्दाखेरि, स्वाभिमानमाथि चोट लाग्दाखेरि, पारदर्शी ढङ्गले हिँड्दाखेरि र केही नलिकन सबै संसारलाई दिने चाहिँ आएको हौँ जस्तो लाग्छ कि म त केही लिनु नपरोस् अरूको भन्ने मन सफा भएको मान्छेमाथि चाहिँ यस्तो प्रकारको प्रहार भइरहँदाखेरि केही सामान्य मन रोएको छ, कसैप्रति दुखेसो छैन। र म जसले घटना घटायो उहाँप्रति उहाँ चाँडै सद्बुद्धि आओस् त्यो पनि कामना गर्न चाहन्छु। र चितवनवासी र नेपाल सरकार जसलाई म अपिल गर्न चाहन्छु, सरकारकै उपस्थितिमा हामीले परियोजना घोषणा गरेका हौँ। सरकारले सुरक्षा दिने ग्यारेन्टी सरकारले लिनुपर्छ, वातावरण सरकारले बनाउनुपर्छ। विशेष गरी यो आर्थिक सपोर्ट नभइकन यो परियोजना बन्दैन। सरकारले पनि यो वर्षको बजेटमा सम्बोधन देखिँदैन। राष्ट्रिय गौरवको परियोजना भनेर हामीले मात्र भनिरहेका छौँ, राष्ट्रिय गौरवको परियोजना भनेर चाहिँ यो रङ्गशाला बन्दैन। जनस्तरबाट बन्न लागेको जनताको परियोजना हो, जनताको परियोजनालाई त्यसरी नै सम्बोधन गर्नुपर्छ। र सबै नेपालीको मन दुखेको छ, विशेष गरी जसले विदेशी भूमिमा रगत र पसिना बगाएर चाहिँ हामीलाई सपोर्ट गर्नुभएको थियो। हामी त्यहाँ उपस्थित भइरहँदाखेरि रुँदै रुँदै धुर्मुस सुन्तली तपाईँहरूलाई मान्छेले आरोप लाए, तपाईँहरूको साथमा हामी छौँ भनेर चाहिँ उहाँहरूले दिएको पैसाले यहाँ रङ्गशाला बनाउँदाखेरि र एउटा बार लाउँदाखेरि न त्यो स्थायी बार हो न त्यो बाटो नै छुट्याइएको ठाउँबाट हामीले चाहिँ लगाएको थियो, त्यो माथि डोजर चलिरहँदा आज हामी गलत पनि भएका छौँ केही मान्छेको नजरमा। तर सत्य चिज एक दिन आउँछ नै। कोही म डगमगाएकै डगमगाउँदिनँ, किनभने म निर्धक्क किन बोलिरहेको छु भनेदेखि म मन सफा सबै चिज त्यागेर बालबच्चा सारा आफ्नो घर परिवार, अहिले मलाई काठमाडौँबाट बुवा आमाले पटक पटक बाबु तँ आइज आइज भनेर घर परिवार त्रसित हुँदा पनि त म यहाँ छु नि त, चितवनमा छु नि त, म चितवनवासीको सद्भावका लागि म यहाँ छु। त्यसैले भोलिका दिनमा सबै पक्षले चाहिँ यो धुर्मुसको अभियान होइन, यो मेरो अभियान हो, हामीले बनाउने हो रङ्गशाला, म बनाउँछु भनेर सबै लाग्दिनु भयो भने रङ्गशाला बन्छ। त्यो वातावरण चाँडै आओस् र वातावरण भएको दिनमा हामी रङ्गशालाको काम अगाडि बढाउँछौँ। एक त यो परिस्थितिले ढिलै भइसकेको छ र रङ्गशालाको आवश्यकता हो कि होइन भन्ने कुरा स्थानीयले पनि बुझ्न आवश्यक छ, जिल्लाले पनि बुझ्न आवश्यक छ, सिङ्गो देशले बुझ्न आवश्यकता छ। हामी भन्छौँ आवश्यकता हो, हाम्रै सन्तान ती खेलाडी जसले विश्वमा नाम उच्च बनाउने काम गर्नुभएको छ। त्यसैले यो परियोजना रोक्ने, यो परियोजनामा झन् भड्किलो बनाउने, कन्फ्युज बनाउने, यो भित्र खेल खेल्ने, यो भित्र यसलाई राजनीतिक हिसाबमा टिका टिप्पणी गरिने, राजनीतिक यो चाहिँ स्वार्थका लागि कोही मान्छे अगाडि सर्ने त्यस्तो खेल खेल्छ भने म त निस्वार्थ मान्छे हो। म आफ्नो पेसामा फर्केर आफ्नै दुनियाँमा रम्छु होला। हो, म त्यतिखेर पापी हुन्छु होला, जान्दा जान्दै मैले केही गर्न पाइनँ, मेरो आत्माले त्यतिखेर चाहिँ धिक्कार छ होला मेरो आत्माले। तर अझै पनि लड्छु, अझै पनि हरेस खाएको छैन। त्यो वातावरण चाँडोभन्दा चाँडो होस्, रङ्गशालाको काम अगाडि बढाउन पाइयोस्, त्यसका लागि सबभन्दा पहिलो चितवनवासीले पहल गर्नुहुनेछ भन्ने आश पनि छ। विदेशबाट, स्वदेशबाट, हरेक जिल्लाबाट, किनभने खेलाडी हरेक जिल्लाबाट आउने हो। होस्टेल बनाइन लागेको छ, डिपिआर अन्तिम चरणमा पुगेको छ, विश्वचकित पर्ने खालको चाहिँ एउटा योजना छ यहाँ। होइन, म त काम मात्रै गर्ने मान्छे, म आजका दिनसम्म बोलेकै थिएन, न म भाषण गर्ने भाँती पुऱ्याउने मान्छे हो, न मलाई आउँछ नै हेर्नुहोस्। तर परिस्थितिले आज म यो बोल्न विवश छु कि म यसो गर्छु उसो गर्छु भने, म यसो गर्छु उसो नगर्छु भने लुरुलुरु काम गर्ने मान्छे हो नि त। मलाई त जति सक्दो खटाउने हो क्या, मलाई त भारी बोकाउने हो क्या, मलाई भारी बोकाएर थिच्ने हो कि बड धुर्मुस बनाएर देखा भन्ने हो क्या। सरकारले पनि हामी जस्तो अभियन्तालाई प्रोटेक्सन गरेर, कयौँ अभियन्ता हुनुहुन्छ नि, सरकारले चाहिँ फलानु व्यक्तिको अभियानको हिसाबमा पब्लिकले सरकारले बनाउने परियोजना भनिरहँदा बन्छ चाहिँ देश कहिले त? जो अगाडि बढ्छ त्यसलाई चाहिँ ब्याकअपमा हामी छौँ बढ है भनेर इन्भाइरोमेन्ट बनाउनु पर्ने ठाउँमा सिधै आएर सोध्दै नसोधी म यहाँ टुलु टुलु हेरिरहेको छु। यहाँ मैले कसैलाई वरिपरिका मान्छेलाई अलिकति भड्किलो तरिकाले यस्तो भनिदिएको थियो र यहाँ दोहोरो भिडन्त भएको भए अहिले त संरचना नै ध्वस्त भयो, मानवीय क्षति भएको भए त्योभन्दा दर्दनाक स्थिति के हुन्थ्यो? यसलाई सामान्य लिने, यो सामान्य हो। दुई चारवटा दसटा जस्ता भाँचिएका छन्, कुचिएका छन्, 10-20वटा टिन बिग्रे भन्ने चिज पनि आएको छ। त्यो यो सामान्य हो। कसको पैसाको टिन भाँचियो? यहाँको मान्छेले दिएको पैसाले भाँचिएको त होइन नि त, त्यो पेलिएको त होइन नि। त्यसैले जो जो घटनामा संलग्न हुनुहुन्छ कारबाहीको भागीदार कानुनको दायरामा पुगिसक्नु भएको छ। कोही झुकिएर निर्दोष हुनुहुन्छ भने त सबै हेर्ने पनि दोषी हो। म यहीँ छु, जो परियोजना लिएर आएको मान्छे यहाँ छु, मलाई एक वचन सोधिया छैन, रोकिएको छैन। कोही त्यस्तो हुनुहुन्छ कृपया भने पनि उहाँको परिवारले पनि मलाई गलत नबुझिदिउँ। मेरो आत्मा सफा छ, मैले कसैलाई पोलेको छैन, कसैलाई यो भनेको छैन। मेरै आँखाको अगाडि अहिले कोही व्यक्ति हुँदा पनि मैले भनिदिएको छैन, भोलि उहाँमा पनि सद्बुद्धि आउँछ भनेर। त्यसैले जिल्लाबाट एउटा वातावरण होस्, सबै नेपालीले चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ सबैले भनेको खण्डमा हामी अभियानलाई एक रत्ती एक सेकेन्ड पनि ढिलो नगरिकन अगाडि बढाउँछौँ, तर त्यो वातावरण बन्नु पर्यो।
धन्यवाद।